गाइस, अब चाहिँ हामी हिँड्ने बेला पनि भयो, बाबा प्याकिङ गर्दै हुनुहुन्छ। अनि यता आज हाम्रो व्रत भनेर थाहा भएर दाइ भाउजूले चाहिँ फ्रुट स्यालेड माथि पठाइदिइसक्नु भएको छ। हामी चाहिँ ब्रेकफास्ट गर्न अल्छी गऱ्यौँ तल जान, तपाईँहरू माथि जानु भन्यौँ। अनि दाइ भाउजूले चाहिँ यसरी फ्रुट स्यालेड पठाइदिनु भएछ। अब चाहिँ हामी हिँड्छौँ अनि बाटोमा के के गर्छौँ हजुर सबैलाई देखाउँछौँ।
गाइज, अब चाहिँ हामी होटलबाट चेकआउट गर्नलाई अब काठमाडौँतर्फ लाग्छौँ हामी। सबैजना ओर्लिँदै हुनुहुन्छ, बाबा, दाई, भाउजू। हाम्रो ट्रिप चाहिँ आज सिद्धियो गाइज। अब लास्ट चाहिँ घर पुगुन्जेलसम्म ट्रिप बाँकी हो। कहाँ हुन्छ?
धेरै ढिला भएर गाह्रो भयो।
ट्रपिकल टाइपमा। गाइज, हामी चाहिँ होटलबाट निक्लेर घर जानुभन्दा अगाडि बिन्दवासिनी मन्दिर आएको छौँ। छुट्टी मन्दिर गएर अनि हामी त्यसपछि काठमाडौँतिर लाग्छौँ गाइस।
होइन, हामी फेरि कफी खान जाने।
कफी खाएर, त्यो कफी भनेको त त्यो त बाटोमा जाँदा पनि खाइहालिन्छ नि।
त्यहाँ चाहिँ टेक्नै पर्ने छ होइन रघु?
त्यहाँ त जान्ने नै हो।
त्यो चाहिँ
2 बजी 3 बजी घर पुऱ्याउँछु।
दाइ र बाबाको के अरे चाइल्डहुड मेमोरिज चेरिस गर्नलाई आइदिएको भनेको अब आज मात्रै जोर लाग्छ त्यहाँ जान चाहिँ।
यसलाई आरती पनि हेरिहाल्यो, आरती पनि हेरिहाल्यो।
कहाँको आरती?
ए अँ त है।
आरती हेर्ने टाइममा हामी चप्पल यतै खेल्नु होला नि। यहाँ त सेफु पनि रहन्छ क्या हो। चप्पल राख्नु उता ऱ्याकमा कस्तो सजिलो छ। ए ऊ यहाँ तल, यहाँ तल रहेछ नि। ल मेरो ल यता कृष्ण मन्दिर त बन्द रहेछ नि, लक्ष्मीनारायण मन्दिर।
लाइनै बसिसक्यो।
भित्र उतै गर्नु दिँदैन क्या।
उता अगाडि
त जहिले खुलेर बाँच्नुपर्छ नि।
ठिक छ, एभ्रिथिङ गुड।
ठिक छ दाइ, ठिक छ।
आज त हाम्रो पोखरा स्टे लास्ट हो, लास्ट डे हो।
अहिलेसम्म त्यस्तै लागिरहेछ।
म चढ्यो भने आज पुरै दिन घुमिदिने हो क्या।
भाउजू फोन गर्नु, फोन गर्नु, बिच बिचमा हामी फर्किँदैछौँ भनेर क्या।
सबै खोजिरहेको छ हाम्रो।
यहाँबाट
त्यही पनि प्याक छैन, गएर जुन जुन रुममा बस्दै जाने हुन्छ।
सब चारवटा रुम र सिङ्गल सिङ्गल बसिदिने रे क्या।
साइको हुन्छ।
यहाँ रहेछ त धुप बाल्ने ठाउँ।
ठिकै हो नि, 500 रुपियाँ कम पऱ्यो नि त नि हामीलाई, 8000।
तिमी निबोर्नु न अहिले।
खुलेन?
त्यो कुन हो? यही हो है।
यहाँ राख न।
तेरो हात पोल्ला के? छोड्दे त, छोड्दे।
घरमा चिनलाई बाल्न चाहिँ एकदमै नआउने।
गलिसकेको छ क्या, मैले पनि ग्यापै राखेको छु, गलिसकेको छु।
बल्यो होला यहाँ।
सेतो आइसक्यो, धुप बल्यो होइन त्यो।
एउटा हात गर्मी भयो यार।
जुत्ता लिएर आउनु पऱ्यो नि। कस्तो रे दाइ?
हनुमानजी।
कस्तो रे? ल गाइस, हामी चाहिँ बिन्दावासिनी मन्दिर, शिव मन्दिर ढोगेर निक्ल्यौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको दाइहरूको चाइल्डहुड मेमोरी रिचेरिस गर्ने होटल।
त्यो मान्छेलाई हेर्न आएको कि कस्तो रहेछ त्यो ठाउँ भनेर देखाउने होइन।
पहिला अब
तिमीहरू कति लकी रहेछौ हेर ल, हाम्रो चाइल्डहुड मेमोरी देखाउन लान पायौँ तिमीहरूलाई।
मैले लगिनँ तिमीहरूलाई हिजो चाइल्डहुड मेमोरी मेरो ठाउँ चाहिँ।
देखायो देखायो।
लेक साइड आमाले लिएर स्विमिङ गरेँ।
I was absent.
Explain गरिरहेको थियो त तँलाई।
हाम्रो आमाले खतरा स्विमिङ गरेर नि त साधना मलाई च्यापेर,
मामाले बिहानदेखि गरा भन्नुभयो।
तपाईँको त्यो साधना मलाई यसरी च्यापेर पुरा स्विमिङ गर्दै हो नि त फेवातालमा।
फेवातालमा?
अँ, हाम्रो हजुरआमा ऊ सानो बाबाको आमाले कि।
म कहाँ थिएँ?
त्यही हुनुहुन्थ्यो, तर तपाईँ अलिकति एब्सेन्ट माइन्डेड हुनुहुँदो रहेछ। तपाईँ कतातिर ध्यान, ए तपाईँ त्यो बोट के अरे त्यो डुङ्गा चलाउने दाइसँग अलिकति ऊ हुनुहुन्थ्यो।
वार्तालाप गरिरहेको छु।
गाइज, हाम्रो चाहिँ बाबाले यहाँ बुढी आमा देख्नुभएको भएर
अघि
चित्त बुझ्यो? अघि के भन्नुभएको थियो र आमाले?
नानी देऊ न जान्छु भन्नुभएको थियो कि।
ए। ए बाट अब हामी फर्किन्छौँ।
बिचरा आमाले अघि नै हामी जाँदाखेरि भन्नुभएको थियो कि।
गएर
हामी मुनलाइटमा आइपुग्यौँ।
गाइज, हामी चाहिँ फाइनली मुनलाइट रिजोर्ट आइपुग्यो। यो चाहिँ बाबा र दाईको चाइल्डहुड मेमोरी चेरिस गर्नको लागि आयौँ यहाँ। यहाँ बाबाहरू चाहिँ सानो बेलामा यहाँ आएर तपाईँको यहाँ आएर बस्नुभएको रहेछ उहाँहरू चाहिँ।
होइन खै।
छ त गोल्ड फिस आइपुग्यो होइन त फाइनली।
हामी कति वर्ष थियौँ? हामी 7-8 वर्ष थियौँ, त्यति पनि थिएन।
म 7-8 वर्ष थिएँ होला।
कहाँ, म पनि 7मा पढ्थेँ होला, 6मा।
त्यसो म धेरै सानो थिएँ।
सानै धेरै सानो थिएँ।
अनि
यो चाहिँ यो यता होला सायद।
यो साइडको त। त्यो मेमोरी अहिले सबै क्लिक भइरहेको छ।
फोटो खिचेको थियो कि यस्तै पछाडि के
लेजर।
धेरै अगाडि नगर्नु ल।
अब चाहिँ मलाई आफ्नो बच्चाहरू ल्याउनु मन लाग्यो यहाँ।
हामी बच्चादेखि
चेन्जेस चाहिँ के भएको? के चेन्जेस छैन यहाँ?
त्यस मेन्टेन चाहिँ राम्रोसँग गर्नुभएको रहेछ, चेन्ज चाहिँ त्यस्तै छ।
पहिला जस्तो हो त्यस्तै छ। अलिकति रुखहरू कम भएको छ। हामी बच्चामा हुँदाखेरि अलिक हामीलाई ठुलो मेमोरी लाग्यो जस्तो लाग्यो।
यो ठाउँमा पनि बसेको जस्तो फिल आयो क्या अहिले मलाई।
हजुर,
यहाँ खाना खान बसेको जस्तो नि फिल आयो।
यहाँ
बिहान आएर यसो बसेको जस्तो फिल भयो कि।
यो सबैलाई
यो
यहाँ सबैजना बसेर खिच्नु
यहाँ हामी सबजना भिड बसेर यत्रो यत्रो टुकु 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 टुकु।
यहाँ 7-8 जनाको होला फोटो हामी यसरी। अनि सबभन्दा अलिकति लु हालिदियो यसरी।
त्यहाँ बसेको थियो। पानी बगेको रहेछ यहाँ, पानी बगिरहेको देखियो।
माइजूहरू चाहिँ मामाहरू अनि सानीमाहरू चाहिँ यता बस्नुभएको थियो, हामीलाई चाहिँ उता राख्नु भएको थियो कि।
ठुलो मम्मीसँग गन्डाङ मुन्टुङलाई सिधा ठुलो मम्मीसँग।
त्यो अप्ठ्यारो क्या, तर हेर्ने क्या ठुलो मान्छे त।
फोटो पोजिङ हुँदैछ यहाँ।
यसरी नै खिचाइदिउँ कि हामी चाइल्डहुडमा।
उता खिचौँ न, उहीँ।
यहाँ अघि खिचे हो नि होइन?
खिच्या मैले खिच्न त खिचेको छु।
तर हाम्रो के हो कति कति गाह्रो छ होला कि फेरि पनि रेकर्डिङ त्यो जुन सुरुमा आएको एक्साइटमेन्ट जुन थियो नि, त्यो लेभल एकदमै।
कस्तो राम्रो के यो प्लान्ट त, यो त दामी देखिन्छ नि घरमा त।
थाम्नु न, थाहा भइहाल्छ नि।
ए
आर्टिफिसियल हो।
होइन, नेचुरल कमिला लगाएछ पुरै, तर कस्तो दामी देखिन्छ नि यो यार घरमा यार है, कस्तो दामी।
चलो नि किरा लागिरहेछ यहाँ, किरा लागिरहेछ
मैले देखाएको थिइनँ नि यो प्लान्ट अहिलेसम्म यार, कस्तो दामी। कहाँबाट निकाल्ने त्यसको जरो?
उयो निकाल्नुपर्छ।
यहाँ, यहाँबाट।
तर मलाई यसको भित्र सिड छ जस्तो लाग्यो भाउजू, यो फ्लावरको भित्र हेर्नु त एकचोटि।
हो यी
यो डेन्जरस त छैन नि।
छैन, डेन्जरस भए त कहाँ हाल्थ्यो होला र।
जसले पनि टच गर्छ होइन।
लिएर त्यो एउटा उयो लिएर जाने क्या हो, त्यो उमा गएर कमिला लाग्छ फेरि।
ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ।
चाइल्डहुड मोमेन्ट चेरिस गऱ्यो भने त राम्ररी।
गऱ्यौँ। अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी यहीँ बस्ने विचार भएको छ।
घरमा मम्मी ड्याडीलाई पनि मम्मीहरूलाई पनि फोन गरेर देखाएँ बच्चा बेला लिएर आएको भनेर प्रवीण दाईहरूले। अनि रमाइलो भयो, एकछिन बसेर जुसहरू खाइयो, अरू त केही खानु भएन हामीले, जुस लस्सीहरू खायो। अब हामी यहाँबाट निस्किन्छौँ काठमाडौँतर्फ, लेट पनि भयो निक्लिँदाखेरि, अब कतिखेर पुगिन्छ थाहा छैन। यस हजुरहरूलाई अब बिच बिचमा हाम्रो ट्रिपको झलकहरू देखाउँदै जान्छौँ होला।
अपडेट गरिरहन्छौँ।
यहाँ हामी चाहिँ निक्लेको आधा घन्टा भइसक्यो, तर we are stuck in traffic, जाम परेछ, पोखराबाटै निक्लिनु पाएको छैन हामी अझै, हामी पोखराभित्रै जाममा परेछौँ।
दुईजना मात्रै कि
आफू
त्यहाँ बिओडीमा।
तपाईँहरूमा मात्र आउनु त एकचोटि।
म पनि त्यही सोचिरहेको छु।
तिमी भिडियो किन यता फर्काएको?
तिम्रो रियाक्सन के हुँदो रहेछ भनेर सट्ट
मुनि चाहिँ कुन कुनामा गएर बसिरहेको छ देख्दिनँ।
यता तपाईँको पछाडि हुनु न त, तपाईँको पछाडि हुनु को भाउजूलाई पनि
छोडेर तिमी आउनु, तिमी
ब्याक मिररै देख्दैन।
छोडेर आउने दाइले। अब चाहिँ जाम खोलेको है, अब चाहिँ सलल्ल पुगिन्छ होला काठमाडौँदेखि। त्यहाँ बनेर भएर बाटो बनेर भएरै रोकेर रहेछ, यता त छैन जाम। गाइज अहिले चाहिँ हामी सर्ट ब्रेकको लागि रोकेको छौँ। लोकेसन राम्रो रहेछ त है, पा हेर्नु न कस्तो हरियो देखिने क्या यतातिर त यार।
होइन है, क्लियरिटी क्या त्यो नजिकै रहेछ।
अँ दामी हरियो देखिने क्या यार। स्टेसन त्यो झन् यहाँ रहेछ नि त, इन्ट्री यहाँ इन्ट्री यहाँबाट रहेछ, अनि त्यहाँबाट चढेर त्यहाँबाट गएर चढ्ने रहेछ कि माथि।
सिङ्गल गर्नु
त्यो टावर त अघि बन्दीपुर आउनुभन्दा अगाडि देखिरहेको थिएन हामीले त, त्यो उसको टावर त।
तर त्यो एउटा त रहेछ ठाडै रहेछ। यो भने यो सबैभन्दा इजीवाला भएर यहाँ राखेको क्या होइन। तपाईँको एउटा भने एउटा पाहाड मात्रै जानु पऱ्यो, धेरै अरू केही पनि लगाउनु परेन नि।
ठ्याक्क टाइममै क्यामेरा खोलेको छु नि त मैले। ओ दामी झर्ना देखिरहेको छ नि त दाइ माथि। ल दाइले घुमाइ ल गयो।
उता हटाइदिनु
अँ।
गाइज हामी चाहिँ यता मुगलिन कटेर कुरिन्टार आइपुगिसक्यौँ। कुरिन्टारमा यहाँ सधैँ आउने हामी, अस्ति जाँदा चाहिँ आएनौँ। अहिले चाहिँ यहाँ श्री नरसाङ थकाली किचन एकदमै मिठो छ यहाँको खाना चाहिँ। हामी चाहिँ प्रायः जसो मनकामना आउँदा चितवन जाँदा यतै रोकेर खान्छौँ खाना। मिठो छ दाइ भाउजूको खाना, प्योर थकाली।
हामीले रुममा राखेको प्लान्ट जस्तै हो यो।
सेम स्नेक प्लान्टै हो यो। यो चाहिँ धेरै भयो, यो धेरै भयो, हाम्रोमा थोरै भयो क्या।
तर यो अलिक पातलो खालको रहेछ।
हामीले चाहिँ चोखो खाना भनेका छौँ। दाइहरूलाई के खाना भन्यो त? दाइहरूलाई खाना भन्यो त?
चिकन एउटा भाउजू, हजुरलाई चिकन कि भेज? एउटा भेज एउटा चिकन दाइहरूलाई चाहिँ।
ल गाइज हाम्रो चाहिँ खाना आयो। बाबा र मेरो चाहिँ चोखो खाना, बाबा र मेरो चाहिँ चोखो खाना बनाएर राख्नु भएको छ दाइले। अनि रविन दाइ चाहिँ चिकन खाँदै हुनुहुन्छ, भाउजू पनि भेज। अब चाहिँ हामी हाम्रो खाना इन्जोय गर्छौँ अनि हजुरहरूलाई अहिले निस्केपछि देखाउँछौँ। ल अरू तरकारी पनि बनाउनु भएको छ दाइले चाहिँ हाम्रो लागि धेरै नै आज स्पेसल बनाइदिनु भएको छ चोखो। गाइज हामीले चाहिँ साह्रै मिठो खाना खायो आज, व्रत भयो नि दाइ भाउजूले दामी खाना खुवाउनु भयो, एकदम खुसी लाग्यो। बाटोमा हिँडेको बेलामा हाम्रो दाइ भाउजू चाहिँ वहीँ हुनुहुन्छ। दाइ एकछिन हेर्दैछु न, हाई भन्दैछु दाइ। हजुरहरू मनकामना आउनुभएको बेलामा अथवा चितवन पोखरा जाने बेलामा
बन्द भएर अलि भयो होला है दाइ?
हजुरहरूले यहाँ नरसाङ थकाली भन्ने छ हाइवेमै कुरिन्टारमा, मनकामना पुग्न जस्ट 2 मिनट्स अगाडि हजुरहरूले नरसाङ थकाली भेट्न सक्नुहुन्छ। त्यहाँ आएर चाहिँ हजुरहरूले खाना एकदमै अथेन्टिक हाउसको घरको थकाली खाना पाउनुहुन्छ। दाइ भाउजूले चलाउनुहुन्छ यहाँ चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ काठमाडौँतर्फ। गाइज हामी चाहिँ खाना खाएर निस्क्यौँ त्यहाँबाट। अहिले चाहिँ हामी बुढाबुढी नै पछाडि सिफ्ट भयौँ, म पनि पछाडि सिफ्ट भएँ। पुरै ट्रिपमा दाइ भाउजूलाई अगाडि राख्न पाएको छैनौँ
यो त बहाना हो, म पछाडि बस्न पाएको।
हामीले दाइ भाउजूलाई अगाडि पठाइदिएर म पछाडि सिफ्ट भएँ। अब चाहिँ हामी घरतर्फ नन स्टप लाग्छौँ होइन त दाइ? नन स्टप हो त अब हामी,
होइन,
होइन, एक ठाउँमा चिया खानुपर्छ।
दुइटै फेरि मिठो क्या त्यो केटीवाला के भन्थ्यो, चोखोवाला बनाइदिएको पनि फास्टिङको बेलामा अब यसरी खाना बनाएर खुवाइदिनु भने नि त।
धेरै ठुलो हो नि।
कफी अर्डर गरेको छ। मिस्टर पनि यहाँ हुनुहुन्छ।
मिस्टर रविन्द्र दाइलाई
र बाबुजी त्यहाँ छ।
हामी चाहिँ चिया खान रोकेको गाइस, लास्टै नन स्टप ड्राइभिङ भयो दाइको लागि, अनि यसो rest गर्नु रोकेको।
Just for the break.
Brake छोटा मिठा किटक्याट ब्रेक, किटक्याट ब्रेक।
खाना हामीले त्यही उता खाएको थियो, कुरिन्टारमा खाएको। त्यो अहिले फोन गरेको थियो नि खाना खान गएको थियो, त्यहीँ खाएको।
अब चाहिँ हामी एकछिनमा हजुरसँग भेट्नेछौँ।
बाबा
तपाईँले खाइसक्नु।
बन्दैछ अझै।
टनेलमा कनेक्ट हुन्छ टनेलमा
यता चाहिँ टर्न। राति चाहिँ रमाइलो लाग्यो मलाई बरु यतातिर। अहिले चाहिँ हामी माइती घर होइन यो?
माइती घर
बर्मल माइती घर आइपुग्यौँ।
चाहिँ हामी तिनकुनेबाट कोटेश्वरतर्फ मेन बाटै बाटो आयौँ हामी, कोरिडोर नली। पान पसलको खोजीमा होइन दाइ, पान खान मन लाग्यो भनेर हामी पान पसल खोज्दै मेन मेन बाटो आयौँ।
हिजो हाम्रो पाइले पछि पान भैया, पान बेच्ने भैयाहरू हुँदा हामीले पान भेट्यौँ भैया।
गाली पनि गऱ्यो, म चाहिँ गाली पनि गऱ्यौँ नि।
ओ भाइ।
ए छ नि, छ छ छ, ए भैया नि, हो हो हो।
ओ भाइ।
बाबु बन्द छैन ल, लेट you're late हो।
के नबनाउने?
छैन। ए, त्यही म त तिमी नै खुला छ भनेर आएको, हामी त कहाँदेखि कलङ्कीदेखि खोज्दै आएको पान पसल।
होइन, हामी त पोखरादेखि आएको।
नखुवाउने।
पुरै छोडिदिनु त। गाइस, पान पसल त भेट्यो तर पान बनाउन चाहिँ नसकिने भयो।
भाइले पान।
गाइस, हामी चाहिँ पान पसल भेट्दा भेट्दै पनि पान खान पाएनौँ, भाइले सब क्लोज डाउन गरिसकेको रहेछ। त्यही भएर हामी चाहिँ घरतर्फ निक्ल्यौँ। अब 2 मिनटमा हामी घर पुग्छौँ, 2 मिनट पनि लागेन अब त। ड्याडीले कुन चाहिँ हो?
मेरो कान्छो छोरा सुतिरहेको छ।
ल गाइस, फाइनली हामी चाहिँ पुग्यौँ।
जाँदैन होला है।
छोडिदिनु, किन भित्र जानु पऱ्यो?
घुमाइदिइहाल्नु है। ओके, फाइनली।
पानी पर्न लाग्यो।
अरू केही छ कि त्यहाँ?
छैन, जे छुट्यो भने ल्याइदिनु होला, पछि भेटिहाल्नु फेरि।
ओके। ल ल, पानी ठुलै पानी पऱ्यो। ल बाई बाई, गुड नाइट।
ल गुड नाइट।
भाउजू, रमाइलो भयो दर्शन।
ल दर्शन भाउजू। ल बाई बाई।
ल जय साहब, ल भिज्नुहुन्छ, ल टेक केयर।
क्यामेरा पो भिज्नु त।
पऱ्यो, भइहाल्यो।
ल बाई।
ल बाई बाई। ल कस्तो लक्की भनेर हामी त फेरि पानी पर्दै हो त। ल बाई बाई।
ल बाई।
ल बाई।
ल लास्टै रमाइलो भयो, अब नेक्स्ट टाइम फेरि प्लान गर्नुपर्छ।
ल ल बिस्तारै जानु है दाइ, पुगेर बित्तिकै फोन गर्नु। ल बाई बाई।
बाई। ल।
ल बाई बाई बाई।
पुग्ने बित्तिकै फोन गर्नु।
ल बाई।
गाइस, फाइनली घर आइपुग्यो। अनि
हामी चाहिँ फ्रेस पनि भइसक्यौँ। अनि रायनले चाहिँ मलाई पुलुक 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 हेरेर मक्ख परेर खुसी भयो।
खुसी भयो आज रायन देखेर। अनि
तिम्रो मम्मी आएको हो भनेको हो भन्दै थियो। मम्मी चाहिन्छ भने चाहिँदैन अरे, पापा चाहिन्छ भने चाहिन्छ अरे।
पापा चाहिँ चाहिन्छ अरे, मम्मी चाहिँ चाहिँदैन अरे भन्दै थियो निन्द्रामै। अब अनि मैले चाहिँ भोलि बिहान उठेर आऊ हस् भनेको, हस् भनेर सुतेछ। अब हामी पनि सुत्ने तर्खर गर्छौँ, एकदम टायर्ड भयौँ दिनभरिको ट्राभल उसमा।
लास्टै इन्जोय पनि गऱ्यौँ हामीले।
इन्जोय पनि भयो यो ट्रिप, अनि थके पनि लाग्यो। अब घर आएपछि झन् ओछ्यान देखेर, आफ्नै ओछ्यान देखेर चाहिँ झन् आनन्द आएर सुत्न मन लागिसक्यो।
अब भोलिदेखि चाहिँ डेली भ्लग सुरु हुन्छ।
अनि हाम्रो भिडियोलाई
लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नु होला।
अरू नयाँ भिडियो नआउन्जेलसम्मको लागि good night and bye.
Bye.